नमस्कार, शिवदीप स्किल एजुकेसनमा तपाईलाई हार्दिक स्वागत छ। आजको क्लासमा हामीहरू नयाँ पाठ्यक्रम 2079 अनुसार कक्षा 7 को विज्ञान तथा प्रविधि विषयको एकाइ 1 वैज्ञानिक सिकाइ साइन्टिफिक लर्निङ पाठको अभ्यास सल्भ गर्नेछौँ। नयाँ पाठ्यक्रम भएकोले सम्पूर्ण शिक्षक तथा विद्यार्थीहरूलाई समेत आजको यो क्लास उपयोगी हुनेछ भन्ने विश्वास छ। सुरु गरौँ आजको क्लास। अभ्यासको प्रश्न 1 मा भनेको छ, तल दिएको तालिकाबाट उपयुक्त शब्द छानी खाली ठाउँमा भर्नुहोस्। यहाँ हामीलाई विभिन्न शब्दहरू दिएको छ। यिनीहरू लगेर हामीले यहाँ प्रश्नमा रहेका खाली ठाउँहरूमा भर्नुपर्नेछ। प्रश्न क, प्रयोगात्मक कार्यले हामीले पढेका डटडटलाई अझ प्रष्ट पार्न मद्दत पुग्छ। प्रयोगात्मक कार्यले हामीले पढेका सिद्धान्तलाई अझ प्रष्ट पार्न मद्दत पुग्छ। प्रश्न ख, प्रयोगशालामा हुन सक्ने सम्भावित दुर्घटनाबाट बच्न डट डट अपनाउनु पर्छ। प्रयोगशालामा हुन सक्ने सम्भावित दुर्घटनाबाट बच्न सावधानी अपनाउनु पर्छ। प्रश्न ग, हामीले गरेका कार्यको प्रतिवेदन एउटै डट डटमा लेख्नुपर्छ। अब यहाँ एउटै भनेको छ, यहाँ ढाँचा र अनुच्छेद दुईवटा, अरू त मिल्दैनन् किनभने अलिकति फरक खालका छन् र ढाँचा वा अनुच्छेद मध्ये कुन मिल्ने त भन्ने हुन्छ। अनुच्छेद भनेको प्याराग्राफ जस्तै हो, त्यसैले गर्दा हामीले ढाँचा राख्नुपर्ने हुन्छ। तर किताबमा लेख्दा चाहिँ फरक खालका ढाँचाहरूमा लेख्न सकिन्छ भनेर लेखेको छ, तर पनि यहाँ मिल्ने शब्द चाहिँ ढाँचा नै हुन्छ भन्ने मलाई लागेको छ, त्यसैले मैले यसलाई नै राखेको छु। हामीले गरेका कार्यको प्रतिवेदन एउटै ढाँचामा लेख्नुपर्छ। र प्रश्न घ छ, विज्ञानका विभिन्न मोडेल निर्माण गरी डट डट गर्न सकिन्छ भनेको छ, प्रदर्शन गर्न सकिन्छ, किनकि मोडेलहरूलाई जहिले पनि प्रदर्शन गर्ने हो। जस्तो ग्लोब भयो, ग्लोबलाई हामीले प्रदर्शन गरेर देखाउन सक्छौँ। त्यस्तै गरेर अब जस्तो फोक्सोको चित्र भयो, मुटुको चित्र भयो अथवा मानव शरीर भयो, तिनीहरूलाई हामीले के गर्न सक्छौँ त मोडेल निर्माण गरेर त्यसलाई प्रदर्शन गर्न, विद्यार्थीहरूलाई प्रदर्शन विधि देखाउनको लागि पनि प्रयोग गरिन्छ। ओके, बुझ्नुहुन्छ। प्रश्न ङ, सिकाइ डट डट चलिरहने प्रक्रिया हो। यो त हामीले जानिरहेका छौँ, सिकाइ भनेको निरन्तर चलिरहने प्रक्रिया हो। यस प्रकार हामीले प्रश्न 1 मा रहेका खाली ठाउँहरूमा मिल्ने शब्द लेखेका छौँ। कुनै पनि जिज्ञासाहरू रहेमा तल कमेन्ट गरेर सोध्नुहोला। च्यानलको लागि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न र यो भिडियोलाई लाइक गर्न नबिर्सिनुहोला। तपाईँले भिडियोलाई लाइक गर्नुभयो, कमेन्ट गर्नुभयो भने थप भिडियोहरू ल्याउनको लागि सहयोग पुग्नेछ, मेरो लागि सपोर्ट हुनेछ। अब हामी जाँदैछौँ प्रश्न 2 मा। प्रश्न 2 मा भनेको छ, तलका प्रश्नको उपयुक्त विकल्पमा ठिक चिन्ह राइट लगाउनुहोस् भनेको छ। भनेपछि अब हामीले के त भने हरेक प्रश्नमा चारवटा अप्सनहरू छन्, त्यो चारवटा अप्सन मध्ये एउटा अप्सन मिल्नेछ, त्यो मिल्ने अप्सनमा हामीले राइट चिन्ह लगाउनेछौँ। प्रश्न क, कुनै वस्तु वा घटनासँग सम्बन्धित वैज्ञानिक सिकाइ प्रक्रिया कसरी सुरु हुन्छ भनेको छ। कुनै वस्तु वा घटनासँग सम्बन्धित वैज्ञानिक सिकाइ प्रक्रिया कसरी सुरु हुन्छ? सिकाइ प्रक्रिया अप्सनहरू दिएको छ, प्रयोगात्मक कार्य गरेर, वस्तु वा घटनाको विश्लेषण गरेर, कुनै वस्तु वा घटना देख्दा उत्पन्न हुने जिज्ञासाबाट, वस्तु वा घटनासँग सम्बन्धित तथ्याङ्कको सङ्कलन गरेर। यसमध्ये मिल्ने उत्तर हुन्छ कुनै वस्तु वा घटना देख्दा उत्पन्न हुने जिज्ञासाबाट। यसबाट नै के हुन्छ त वैज्ञानिक सिकाइ प्रक्रिया सुरु हुन्छ। जस्तै सर आइजक न्युटनले रुखबाट स्याउ खसेको देख्नुभयो अनि जिज्ञासा आयो कि किन स्याउ तल खस्यो भन्ने, त्यसपछि उहाँले गुरुत्व बल प्रतिपादन गर्नुभयो अथवा गुरुत्व बलको सिद्धान्त प्रतिपादन गर्नुभयो। त्यसैले गर्दा हामीले सबैभन्दा पहिले कुनै पनि घटनालाई देखेर जिज्ञासा उत्पादन भयो भने अनि त्यहाँबाट यो साइन्टिफिक लर्निङ अर्थात् वैज्ञानिक सिकाइ चाहिँ सुरु हुन्छ। ओके, प्रश्न ख। प्रश्न खमा छ, तल दिएका मध्ये कुन प्रयोगशालाभित्र गरिने प्रयोगात्मक कार्य हो भनेको छ। नुनको घोलबाट नुनका मडिप छुट्याउने, आफ्नो वरपरको स्थलगत भ्रमण गरी प्राकृतिक स्रोतको पहिचान गर्ने, फुलका विभिन्न भागको अवलोकन गरेर तिनीहरूको कार्य थाहा पाउने, कपालमा काइँयो रगडेर स्थिर विद्युत उत्पन्न गर्ने। भनेपछि यसमध्ये यिनी चिजहरू हामीले जहाँ पनि गर्न सक्छौँ, तर नुनको घोलबाट नुनका मडिप छुट्याउने कार्य, जस्तो अब पानी तताउनु पर्यो, नुन घोल्नु पर्यो, अनि त्यसपछि गएर प्रक्रिया पुर्याएर नुनको घोलबाट मडिपहरू छुट्याउनु पर्यो। त्यसैले गर्दा यसलाई भने हामीले प्रयोगशालामा नै गर्छौँ। त्यसैले सही विकल्प हुन्छ अमा रहेको नुनको घोलबाट नुनका मडिपहरू छुट्याउने। प्रश्न ग, प्रयोगात्मक कार्यको प्रतिवेदनको पहिलो अङ्ग कुन हो? प्रयोगात्मक कार्यको प्रतिवेदनको पहिलो अङ्ग भनेको छ। अप्सनहरू दिएको छ उद्देश्य, नतिजा, अवलोकन, विधि। यसमध्ये सही उत्तर हुन्छ उद्देश्य। प्रश्न घ, प्रतिवेदन तयार गर्दा शीर्षकलाई किन पहिला लेखिन्छ भनेको छ। यसले प्रयोगात्मक कार्यलाई सूचित गर्छ, यसले प्रयोगात्मक कार्य गर्ने तरिका बताउँछ, यसले प्रयोगात्मक कार्य गर्ने सामग्री बताउँछ, यसले सही नतिजा दिन मद्दत गर्दछ। अब हामीले के कुरा बुझ्नु पर्यो भने कुनै पनि जस्तो हामीले अघि भने जस्तै जस्तो मिश्रणमा रहेको नुन पानी छुट्याउने अथवा समान मिश्रणको रूपमा रहेको नुन पानीबाट नुन र पानी छुट्याउने भनेर भन्यौँ। भनेपछि त्यो भन्ने बित्तिकै त्यसले केलाई सूचित गर्यो भन्दा प्रयोगात्मक कार्यलाई सूचित गर्छ। यसले प्रयोगात्मक कार्यलाई सूचित गर्छ। कुन प्रयोग गर्ने त त्यो कुरालाई यसले बताउँछ। त्यसैले गर्दा यसले प्रयोगात्मक कार्यलाई सूचित गर्छ। अर्थात् प्रतिवेदन तयार गर्दा शीर्षक हामीले यसैको लागि लेख्छौँ। केमा हामीले गर्दैछौँ त, केमा प्रयोग गर्दैछौँ त, त्यो कुराको जानकारीको लागि हामीले प्रतिवेदन लेख्दा शीर्षक लेख्छौँ। यस प्रकार हामीले प्रश्न 2 मा रहेका सही उत्तरमा राइट चिन्ह लगाउनुहोस् प्रश्नका सही उत्तरहरू छान्यौँ अथवा सही उत्तरमा राइट चिन्ह लगायौँ। अब जाउँ प्रश्न 3 मा। प्रश्न 3 मा भनेको छ तलका प्रश्नको उत्तर दिनुहोस्। यहाँ विभिन्न प्रश्नहरू छन् 6वटा। यी प्रश्नको उत्तरहरू हामीले क्रमैसँग छलफल गरौँ। पहिलो प्रश्न छ वैज्ञानिक सिकाइ भनेको के हो? वैज्ञानिक सिकाइ भनेको के हो? उत्तर, अवलोकन गर्ने, जिज्ञासा राख्ने, अनुमान गर्ने, प्रयोग गर्ने, प्रयोगको नतिजा विश्लेषण गरी निष्कर्ष निकाल्ने कार्य वैज्ञानिक सिकाइ हो। हामीले बुझ्नु पर्यो अवलोकन गर्ने, जिज्ञासा राख्ने, अनुमान गर्ने, प्रयोग गर्ने, प्रयोगको नतिजा विश्लेषण गरी निष्कर्ष निकाल्ने। जब निष्कर्ष निकाल्छौँ अनि मात्रै त्यो सिकाइ हुन्छ। प्रश्न ख, हाम्रो वरपर देख्ने वस्तु वा घटनाबाट कसरी वैज्ञानिक सिकाइ सुरु हुन्छ, उदाहरणसहित स्पष्ट पार्नुहोस् भनेको छ। यसले के भनेको छ भने हाम्रो वरपर देख्ने वस्तु वा घटनाबाट कसरी वैज्ञानिक सिकाइ सुरु हुन्छ भनेको छ। जस्तो अब बिहान अलार्म लगाएर हामी उठिरहेका हुन्छौँ, सबैलाई हामी यो कुरा थाहा छ। अलार्म बज्दा उत्पन्न हुने ध्वनिले गर्दा हामी निद्राबाट बिउजिन्छौँ, यो एक सामान्य घटना हो। तर यस घटनासँग सम्बन्धित थुप्रै प्रश्नहरूको जवाफ हामीलाई थाहा हुँदैन। जस्तै घडीबाट कसरी ध्वनि उत्पन्न हुन्छ होला, त्यसै गरी यसरी उत्पन्न हुने ध्वनि हाम्रो कानसम्म कसरी आइपुग्छ होला र हामी ध्वनि कसरी सुन्न सक्छौँ होला, यी आदि कुरा जस्ता प्रश्नहरू जब उब्जिन्छन्, उब्जिसकेपछि प्रश्न आउनु पनि सामान्य कुरा भयो। जब हामीले यसलाई समाधानको बाटोमा जान्छौँ, यिनीहरूको जब हामीले उत्तर खोज्न थाल्छौँ अनि के हुन्छ त वैज्ञानिक सिकाइ सुरु हुन्छ। जस्तो ध्वनि कसरी उत्पन्न हुन्छ, किन ध्वनि उत्पन्न भयो, ध्वनि कसरी उत्पन्न भयो जस्ता कुराहरू, अथवा ध्वनि प्रसारण हुन के चाहिन्छ, ध्वनि प्रसारण हावाबाट भएको हो अथवा कुनै वस्तुबाट भएको हो भन्ने जस्ता कुराहरूका प्रश्नहरू जब आउँछन् त्यो नै के हो त भन्दा वैज्ञानिक सिकाइको सुरुवात चरण हो। यो मात्रै होइन, मैले अघि पनि तपाईँहरूलाई भने सर आइजक न्युटनले स्याउ खसेको देखेर के गर्नुभयो त भन्दा गुरुत्व बलको नियम प्रतिपादन गर्नुभयो। त्यस्तै गरेर जेम्स वाटले बाष्प इन्जिन बनाउनको लागि पनि जुन कितलीबाट निस्केको बाफले कितलीको बिर्को उचालिरहेको देखेर अनि बाष्प इन्जिनको आविष्कार गर्नुभयो। यस्ता खालका कुराहरू धेरै छन्, हामीले हेर्न सक्छौँ। र प्रिय विद्यार्थी भाइ बहिनीहरूले यहाँ लेखेका कुनै पनि कुराहरूलाई बुझ्नु भएन भने आफ्नो शिक्षकसँग छलफल गर्नुहोला। शिक्षक साथीहरूलाई कुनै जिज्ञासाहरू रह्यो भने छलफल गर्नको लागि तल कमेन्ट गर्नुहोला अथवा शिवदीप स्किल एजुकेसनको फेसबुक पेजमा गएर म्यासेज गर्न पनि सक्नुहुन्छ। अब हेरौँ प्रश्न ग, विज्ञान विषयमा प्रयोगात्मक कार्यको महत्त्वपूर्ण भूमिका हुन्छ, यस भनाइलाई पुष्टि गर्नुहोस् भनेको छ। विज्ञान विषयमा प्रयोगात्मक कार्यको महत्त्वपूर्ण भूमिका हुन्छ, किनभने प्रयोगात्मक कार्यबाट आएको रिजल्ट सही छ भने त्यो नै विज्ञान हो। अर्थात् विज्ञानले तथ्य बोल्छ, तथ्य सही हुन पर्यो। तथ्य कहाँबाट सही पाउन सकिन्छ? प्रयोगात्मक कार्यबाट। भनेपछि त यसै पनि महत्त्वपूर्ण छ। यहाँ हामीले यसरी लेख्न सक्छौँ, प्रयोगात्मक कार्यबाट नै वास्तविक तथ्य पत्ता लाग्ने भएकाले विज्ञान विषयमा प्रयोगात्मक कार्यको महत्त्वपूर्ण भूमिका हुन्छ। जस्तै नुन पानीको घोलबाट नुन र पानी छुट्याउन सकिन्छ कि सकिँदैन होला भन्ने प्रश्नको जवाफको लागि जब हामीले आसवन क्रियाको प्रयोग गर्छौँ तब हामीलाई नुन पानीको घोलबाट नुन र पानी छुट्याउन सकिने रहेछ भन्ने विश्वास हुन्छ।
जस्तो यहाँ मैले एउटा सामान्य इक्जाम्पल राखेको छु, नुन पानीको घोलबाट नुन पानी छुट्याउन सकिन्छ कि सकिँदैन होला। तपाईले जस्तो घर रहनुभएको हजुरबा हजुरआमा अथवा बुवा आमालाई सोध्नुभयो भने उहाँहरूले सकिँदैन, कसरी सकिन्छ घोलिसकेको भन्न पनि सक्नुहुन्छ। अथवा उहाँहरूले प्रयोग गर्दै जाँदाखेरि जस्तो कुनै कहिलेकाहीँ के हुन्छ, चिया पकाउँदा पकाउँदै सुकेर चिनी तल जम्मा भएको हुन सक्छ, पानीमा घोलिएको कुनै वस्तु सुकेर तल जम्मा भएको प्रयोगबाट उहाँहरूले अनुभव गरेको हुन सक्नुहुन्छ। तैपनि हामीले के कुरा बुझ्नुपर्छ भने यो छुट्याउने जुन विधि छ, यो छुट्याउने विधिको लागि जब हामीले प्रयोग गर्छौँ अनि मात्रै थाहा हुन्छ, नत्र सामान्य रूपले हेर्दा नुन पानी घोलियो त्यहाँ नुन नै देखिँदैन भनेपछि यो सम्भव छैन भन्ने पनि लाग्न सक्छ। तर जब हामीले प्रयोग गर्छौँ तथ्य हाम्रो सामु आउँछ। त्यसैले गर्दा प्रयोगात्मक कार्यको महत्त्वपूर्ण भूमिका हुन्छ। प्रश्न घ, प्रतिवेदन लेखन भनेको के हो? प्रयोगात्मक कार्यको प्रतिवेदन किन लेख्नुपर्छ? प्रतिवेदन लेखन भनेको छ, यो महत्त्वपूर्ण कुरा हो। यसको बारेमा यहाँ यसरी लेखेका छौँ, कुनै प्रयोगात्मक कार्य गरिसकेपछि त्यो कार्य गर्नुको उद्देश्य, आवश्यक सामग्री, विधि, नतिजा, निष्कर्ष आदि जस्ता विषयवस्तु समेटेर विस्तृत विवरण तयार पार्नुलाई प्रतिवेदन लेखन भनिन्छ। बुझ्नुहुन्छ क्यारे? किनभने कुनै पनि प्रयोगात्मक कार्यको उद्देश्य हुन्छ, त्यहाँ सामग्रीको प्रयोग भएका हुन्छन् र त्यो सामग्री कसरी प्रयोग गरियो त्यो विधि पनि रहेको हुन्छ र अन्तिममा हामीले के रिजल्ट पायौँ त त्यो भनेको निष्कर्ष हो। र निष्कर्ष भइसकेको कारणले गर्दा निष्कर्षले के दिने भयो त भन्दा त्यो रिजल्ट सही छ कि छैन भनेर दिने भयो। भनेपछि यसलाई नै के भनिन्छ? प्रतिवेदन लेखन भनिन्छ। यी सबै कुरा समेटेर जब हामीले यी विवरणहरू समेटेर लेख्छौँ त्यो के हुन्छ त भन्दा प्रतिवेदन हुन्छ। यहाँ थप सोधेको छ, प्रयोगात्मक कार्यको प्रतिवेदन किन लेख्नुपर्छ भनेको छ। प्रयोगात्मक कार्यको प्रतिवेदन किन लेख्नुपर्छ भन्दा प्रयोगात्मक कार्यको प्रतिवेदन लेख्नुपर्ने मुख्य कारणहरू यस प्रकार छन्। नम्बर 1, कुनै पनि प्रयोगात्मक कार्य गर्दा आफूले गरेका कार्यको विस्तृत विवरण सम्बन्धित व्यक्तिलाई बुझाउन। हामीले सम्झिनु पर्यो, कुनै पनि प्रयोगात्मक कार्य गर्दा आफूले गरेका कार्यको विस्तृत विवरण सम्बन्धित व्यक्तिलाई बुझाउन। नम्बर 2, वैज्ञानिक अध्ययन र अनुसन्धानका क्रममा थाहा भएका तथ्यलाई सबैले बुझ्ने गरी स्पष्ट पार्न। नम्बर 3, परीक्षणको नतिजालाई त्यस कार्यको उद्देश्यसँग तुलना गर्न। नम्बर 4, परीक्षण गर्ने क्रममा आइपर्ने चुनौती र प्राप्त निष्कर्षको अभिलेख राख्न। त्यसैगरी नम्बर 5 मा परीक्षण गर्ने क्रममा अपनाउनु पर्ने सुरक्षाका उपायको बारेमा जानकारी दिन आदि। यस प्रकारले हामीले यी कुराहरूको लागि हामीले के गर्नुपर्ने हुन्छ, प्रयोगात्मक कार्यको प्रतिवेदन लेख्नुपर्ने हुन्छ। मुख्य कुरा भनेको त कुनै पनि प्रयोगात्मक कार्य गर्दा आफूले गरेका कार्यको विस्तृत विवरण सम्बन्धित व्यक्तिलाई बुझाउनको लागि नै हो र अन्य व्यक्तिले कसरी गर्न सक्छन् त्यो कुरा त्यो जानकारी दिनको लागि पनि हो। त्यसैले यी कुराहरूलाई तपाईहरूले राम्रोसँग बुझ्न सक्नुहुन्छ। उत्तरहरू केही लामो जस्ता देखिएका छन् तर प्रश्नहरू नै त्यही प्रकारले सोधिएका छन्। त्यसैले गर्दा तपाईहरूले यिनी कुराहरूलाई सम्झेर लेख्नुहोला। परीक्षामा भने केही साना खालले प्रश्नहरू आउन सक्छन्, जस्तो प्रतिवेदन लेखन भनेको के हो मात्रै आउन सक्यो, अथवा प्रयोगात्मक कार्यको प्रतिवेदन किन लेख्नुपर्छ जस्तो 2 मार्क्समा सोध्यो भने तपाईहरूले यही मध्येबाट दुईवटा मात्रै बुँदा लेख्नुहोला है त। अब भने हामी जाँदैछौँ प्रश्न ङमा। प्रश्न ङमा भनेको छ नतिजा विश्लेषण गर्दा के के कुरामा ध्यान दिनुपर्छ भनेको छ। नतिजा विश्लेषण गर्दा निम्न कुरामा ध्यान दिनुपर्छ। यसमा मैले यो बुँदागत रूपमा बनाएको छु, किताबमा यस प्रकारले छैन। जस्तो नम्बर 1 मा अवलोकन विधि र समय उपयुक्त छ कि छैन विचार गर्ने। जस्तो अब नतिजा विश्लेषण त गर्न थालियो, जस्तो मानौ चराहरूको वासस्थानको बारेमा अथवा चराहरू कति बेला वासस्थानमा जान्छन् भनेर अध्ययन गरियो मानौ भने अब अवलोकन विधि र समय उपयुक्त छ कि छैन विचार गर्न पर्यो। भन्न खोजेको के भने अवलोकन विधिको कुरा आयो, अवलोकन हामीले कति बेला गरियो अथवा कसरी गरियो र कुन समयमा गरियो। जस्तो दिउँसो गएर चराहरूको वासस्थानको बारेमा अध्ययन गर्दाखेरि आउने रिजल्ट र साँझमा गएर अध्ययन गर्दाखेरि आउने रिजल्ट फरक पर्न सक्छ। अथवा अवलोकन विधि र समय, जस्तो पानी हामीले कति टेम्परेचरमा उम्लिन्छ भनेर त हेर्न खोज्यौँ, तर पानी जब तातेर 50-60 डिग्री पुग्यो त्यसपछि हामीले त्यहाँ के गर्यौँ त भन्दा पानीको तापक्रम नोट गर्न थाल्यौँ। जस्तो 50 डिग्रीमा उम्लन थाल्यो अनि एकैछिनपछि हेर्दा 55 डिग्री भनेपछि त्यहाँ त पानी उम्लिँदैन, भनेपछि पानी त 100 डिग्रीमा पुग्छ अथवा 100 को आसपासमा पुग्छ। भनेपछि के हुने भयो त भने समय उपयुक्त हुनुपर्छ। हामीले कहिलेकाहीँ हतार गर्दा पनि सही रिजल्ट पाउन सक्दैनौँ, ढिलो गर्दा पनि सही रिजल्ट पाउन सक्दैनौँ। यो कुरा मैले तपाईँहरूलाई केही बुझाएँ। नम्बर सेकेन्डमा सङ्कलन गरिएको तथ्याङ्क र गणितीय विधि मिले नमिलेको यकिन गर्ने। जस्तो कतिपय अवस्थामा हामीले गणितीय तथ्याङ्कहरू सङ्कलन गर्नुपर्ने हुन्छ। जस्तो सङ्कलन गरिएको तथ्याङ्क मिलेन भने पनि हाम्रो रिजल्ट मिल्दैन। त्यसै गरी गणितीय विधि नमिले त अथवा हामीले एभरेज निकाल्नु पर्नेछ, हामीले चाहिँ म्याक्सिमम भ्यालु निकाल्यौँ अथवा लोएस्ट भ्यालु निकाल्यौँ भने पनि त्यतिखेर यो गणितीय विधि नमिलेको हुन्छ र गणितीय विधि नमिल्दाखेरि पनि हामी रिजल्टमा पुग्न सक्दैनौँ। त्यसै गरी तेस्रो बुँदा छ, नतिजाले प्रयोगको उद्देश्य पुरा भयो वा भएन भनेर विचार गर्ने। जस्तो नतिजा आयो, नतिजा चाहिँ हाम्रो उद्देश्यसँग मिल्दो भयो कि भएन, अब अथवा हामी उद्देश्यको नजिक पुग्यौँ कि पुगेनौँ हैन। जस्तो भनौँ न, पानी उम्लने तापक्रम भन्दाखेरि त्यो पानी उम्लने तापक्रम 100 डिग्री सेल्सियस त समुद्री किनारमा हो अथवा भनौँ समुद्री सतहमा हो। अब समुद्री सतहबाट हामी माथि आउँदाखेरि तापक्रम कममै पानी उम्लिन्छ। जस्तो हामी सगरमाथा आधार बेसमा पुग्यौँ अथवा भनौँ काठमाडौँ उपत्यकामा आयौँ भने यहाँ उम्लने पानी चाहिँ 96 97तिर उम्लन सक्यो, 55 95 96 97तिर। भनेपछि अब के भयो त, कममै उम्लिने भयो नि त। भनेपछि तर पनि हामी केमा पुग्यौँ त, 100को नजिक पुग्यौँ कि। भनेको जस्तो 50मै उम्लियो भन्यौँ भने त्यहाँ चाहिँ हाम्रो उद्देश्य पुरा भएन, प्रयोगको जुन उद्देश्य हो त्यो पुरा नभएको मानिन्छ। ओके, मैले केही बुझाउन खोजेँ, सायद तपाईँहरूले केही कुरा बुझ्नुभयो भन्ने विश्वास छ। अब हेर्दैछौँ नम्बर च। नम्बर च निकै लामो छ, मैले यहाँ तपाईँहरूलाई देखाउँदै जानेछु। विज्ञान प्रयोगशालाभित्र गरिने परीक्षणको प्रतिवेदन लेख्दा कुन कुन कुरालाई समावेश गर्नुपर्छ छोटकरीमा बताउनुहोस् भनेको छ। अब कुन कुन कुरालाई समावेश गर्नुपर्छ भनेर मात्रै सोध्यो भने ठिकै हो, अब छोटकरीमा बताउनुहोस् भन्दा प्रत्येक पोइन्टहरूलाई हामीले बताउनु पर्ने हुन्छ। यस प्रकारले क्वेसन पक्कै पनि सोध्दैन परीक्षामा, किनकि यो निकै लामो हुन्छ। अब यहाँ मैले लेखेको छु, विज्ञान प्रयोगशालाभित्र गरिने परीक्षणको प्रतिवेदन लेख्दा निम्न कुरालाई समावेश गर्नुपर्छ। अब यहाँ रहेका जुन 10वटा किताबमा रहेका चिजहरू छन् तिनीहरू यहाँ मैले केही मिलाएर लेख्ने कोसिस गरेको छु। जस्तो शीर्षक लेख्नुपर्छ, प्रतिवेदनमा लेखिने शीर्षकले कुन प्रयोगात्मक कार्य गरिरहेको छ भन्ने थाहा पाउन सकिन्छ। त्यसै गरी उद्देश्य, प्रयोगात्मक कार्य किन गरिएको रहेछ भन्ने थाहा पाउन प्रतिवेदन लेख्दा उद्देश्य लेख्ने गर्नुपर्छ। आवश्यक सामग्री, प्रयोग गरिएका सामग्रीको सूची प्रतिवेदनमा लेख्दा आवश्यक सामग्रीको सूची हेरेर अन्य व्यक्तिले पनि ती सामग्रीको सङ्कलन गरेर सुप्रयोग गर्न सक्छन्। त्यसै गरी चित्र, प्रतिवेदनमा चित्रहरू समावेश गर्दा चित्रमा भएका विभिन्न भागको नामाकरण पनि गर्नुपर्छ। यसले गर्दा नयाँ मानिसले सो प्रयोग बुझ्न र पुनः गर्न सजिलो हुन्छ। अर्को बुँदामा हामी लेख्न सक्छौँ प्रयोग विधि। प्रयोगका क्रममा गरिएका कार्यलाई क्रमबद्ध रूपमा लेख्नुपर्छ। जस्तो प्रयोग विधिको जुन कुरा छ, प्रयोग कसरी गरियो, कुन कुराबाट सुरु गरियो र कुन कुरामा अन्त्य गरियो, त्यो कुराहरूलाई क्रमबद्ध रूपमा लेख्नुपर्छ। तपाईहरुले यस प्रकारले अरू कुराहरू पनि लेख्दै जानुपर्छ। मैले लेखेको छु, म तपाईलाई देखाउँछु। तर यहाँनिर तपाईले बुझ्नुपर्ने कुरा, विज्ञान प्रयोगशालाभित्र गरिने परीक्षणको प्रतिवेदन लेख्दा कुन कुन कुरालाई समावेश गर्नुपर्छ मात्रै सोध्यो भने विज्ञान प्रयोगशालाभित्र गरिने परीक्षणको प्रतिवेदन लेख्दा शीर्षक, उद्देश्य, आवश्यक सामग्रीहरू, चित्र, प्रयोग विधि लगायत अब आउने कुराहरू जुन छन् तिनीहरूलाई समावेश गर्नुपर्छ भनेर लेख्नुहोला। अब छोटकरीमा पनि बताउन सबै भन्यो भने लेख्नु पर्यो, तर यस खालको प्रश्न चाहिँ यो निकै लामो हुन्छ। यस्तो खालको प्रश्न पक्कै पनि 7 कक्षाको लागि उपयोगी हुँदैन। तर के गर्न सक्छ भने उद्देश्यको बारेमा लेख्नुहोस्, आवश्यक सामग्रीहरू किन समावेश गर्नुपर्छ, प्रयोग विधि किन समावेश गर्नुपर्छ प्रतिवेदनमा भन्ने खालका प्रश्नहरू भने सोध्न सकिन्छ। त्यसै गरी अवलोकन प्रयोगात्मक कार्य गर्ने क्रममा उद्देश्य अनुसारको नतिजा आयो वा आएन भनेर अवलोकन गरिन्छ। प्रतिवेदनमा अवलोकनबाट प्राप्त तथ्याङ्कलाई टिपोट गर्ने वा तालिकीकरण गर्ने, ग्राफबाट देखाउने कार्य गरिन्छ। अवलोकन भनेको कस्तो भने त्यसलाई चाहिँ कुनै पनि कुराहरू जुन हाम्रो तथ्याङ्क हो, तथ्याङ्कलाई अथवा हाम्रा जति पनि चिजहरू प्राप्त भए प्रयोगात्मक कार्यबाट तिनीहरूलाई बुझ्ने गरी देखाउने कुरा अवलोकनबाट गरिन्छ। नतिजा, विश्लेषणका आधारमा प्रयोगात्मक कार्यको नतिजा लेख्नुपर्छ। नतिजाले प्रयोगको उद्देश्य पुरा भयो वा भएन भनेर थाहा पाउन सकिन्छ। विश्लेषणबाट प्रयोगात्मक कार्यको नतिजा थाहा पाउन सकिन्छ। अवलोकनबाट प्राप्त तथ्याङ्कको विभिन्न गणितीय विधि प्रयोग गरी गणना गर्नुपर्ने पनि हुन्छ। त्यसैले प्रतिवेदनमा विश्लेषण पनि राखिन्छ। त्यसै गरी निष्कर्ष, प्रयोगात्मक कार्यको नतिजाका आधारमा हामी निष्कर्षमा पुग्छौँ। निष्कर्ष पनि प्रतिवेदनको एउटा अंश हो अथवा महत्त्वपूर्ण अंश नै मानिन्छ निष्कर्षलाई, किनभने निष्कर्ष हाम्रो उद्देश्य अनुसार मिल्यो कि मिलेन त्यसको लागि पनि निष्कर्ष अनिवार्य छ। त्यसै गरी अन्तिममा सावधानी लेख्नुपर्ने हुन्छ, किनभने कुनै पनि प्रयोग गर्दाखेरि हामीले होसियारी अपनाउनु पर्ने हुन्छ र तिनीहरू अरूलाई थाहा भयो भने उनीहरूले सही तरिकाले दुर्घटनाबाट बचेर के गर्न सक्छन् त उक्त प्रयोग गर्न सक्छन्। यस प्रकार हामीले प्रतिवेदन लेख्दा समावेश गर्नुपर्ने कुराहरूको बारेमा यहाँ छलफल गर्यौं। अब भने हेर्दैछौँ अन्तिम प्रश्न अर्थात् प्रश्न नम्बर 4। प्रश्न नम्बर 4 मा भनेको छ फरक छुट्याउनुहोस्। फरक छुट्याउनको लागि दुईवटा प्रश्नहरू दिएको छ, यिनीहरूको बीचमा फरक के छ त्यो कुरा हेरौँ। पहिलो प्रश्न छ प्रयोगात्मक कार्य र मोडेल। प्रयोगात्मक कार्य र मोडेलमा निम्न अनुसार फरक छ। एकातर्फ प्रयोगात्मक कार्य लेख्ने, अर्कोतर्फ मोडेल लेख्ने। प्रयोगात्मक कार्यतर्फ कुनै सिद्धान्त वा तथ्यहरूको परीक्षण गर्न प्रयोगशालाभित्र वा बाहिर गरिने कार्यलाई प्रयोगात्मक कार्य भनिन्छ। मोडेल वरपर उपलब्ध सामग्रीको प्रयोग गरेर बनाइएका वैज्ञानिक प्रक्रिया र विधिहरू, पदार्थहरू, सजीवका भागहरू, प्राकृतिक सम्पदाहरू आदिका नमुनालाई मोडेल भनिन्छ। जस्तो यो तपाईले बुझ्नुपर्ने कुरा मोडेल भनेको चाहिँ जस्तो नमुना चित्रहरू अथवा नमुना वस्तुहरू भनेर हामीले बुझ्नुपर्ने हुन्छ। प्रयोगात्मक कार्यतर्फ प्रयोगात्मक कार्य मार्फत हामी कुनै सिद्धान्त वा तथ्यहरूको परीक्षण गर्न सक्छौँ। जस्तो प्रयोगात्मक कार्य भनेको के हो त भने जस्तो हामीले प्रयोगशालामा कार्बन डाइअक्साइड ग्यास बनाउने भन्यौँ भने अब कार्बन डाइअक्साइड ग्यास बनाएर नै हेर्नु पर्यो कि भनेपछि त्यसलाई चाहिँ प्रयोगात्मक कार्य भनिन्छ। मोडेल भनेको चाहिँ मोडेलले विज्ञानका सिद्धान्त तथा तथ्यलाई बुझ्न मद्दत गर्छ। जस्तो सौर्यमण्डलको चित्र बनाएर राख्यौँ भने त्यो चाहिँ के भयो त मोडेल भयो। जस्तो विभिन्न खालका वस्तुहरू हामीले गोलाहरू अथवा बलहरूको प्रयोग गरेर मोडेल तयार गर्न सक्छौँ। त्यसै गरी जस्तो परमाणुहरूको चित्र तिनीहरूलाई चाहिँ तपाईहरूले साना खालका मकैका गहुँका दानाहरूको प्रयोग गरेर अथवा केराउका दानाहरूको प्रयोग गरेर पनि के गर्न सक्नुहुन्छ, मोडेलहरू निर्माण गर्न सक्नुहुन्छ। उदाहरणको लागि नुन पानीको घोलबाट नुन र पानी छुट्याउन गरिने आसमान क्रिया प्रयोगात्मक कार्य हो भने मोडेलमा उदाहरणको लागि ग्लोब पृथ्वीको नमुना अर्थात् मोडेल हो। यस प्रकार हामीले प्रयोगात्मक कार्य र मोडेलमा फरक लेख्न सक्छौँ। अब नेक्स्ट फरक छ अवलोकन र नतिजा। अवलोकन र नतिजामा निम्न अनुसार फरक छ। एकातर्फ अवलोकन लेख्ने, अर्कोतर्फ नतिजा लेख्ने। प्रयोगात्मक कार्यको उद्देश्य अनुसारको नतिजा प्राप्त गर्न अवलोकन गरिन्छ। नतिजामा तथ्याङ्कको विश्लेषणका आधारमा प्रयोगात्मक कार्यको नतिजा प्राप्त हुन्छ। अवलोकन, नतिजा। तपाईहरुले सम्झनु पर्यो, प्रयोगात्मक कार्यको उद्देश्य अनुसारको नतिजा प्राप्त गर्न अवलोकन गरिन्छ र नतिजा भनेको चाहिँ तथ्याङ्कको विश्लेषणका आधारमा प्रयोगात्मक कार्यको नतिजा प्राप्त हुन्छ। अवलोकनमा अवलोकनबाट तथ्याङ्क सङ्कलन गर्न सकिन्छ। जस्तो अवलोकन भनेको के भने मैले अघि पनि भने पानी उम्लँदै गर्दाखेरि त्यसको तापक्रम हामीले नोट गर्न सक्छौँ अथवा अन्तिममा त्यो जब गएर बढ्दैन त्यहाँभन्दा बढी तापक्रम भनेपछि त्यहाँभन्दा अगाडि तापक्रम जान सक्दैन भनेपछि उम्लिने तापक्रम भयो भने अब जस्तो जम्ने तापक्रम भनेर हामीले हेर्नु पर्यो भने जब बरफ बन्न थाल्छ त्यो चाहिँ के भयो, जम्ने तापक्रम भयो भने नतिजामा चाहिँ के भने नतिजाको आधारमा प्रयोगको उद्देश्य पुरा भयो वा भएन भनेर थाहा पाउन सकिन्छ। जस्तो हामीले जुन उद्देश्यको लागि प्रयोग गरेका छौँ त्यसको नतिजा भनेको चाहिँ के हुन्छ भन्दा महत्त्वपूर्ण हुन्छ। त्यसले उद्देश्य हाम्रो पुरा भयो कि भएन, हामीले सोचेको कुरा त्यहाँ आयो कि आएन, थ्योरिटिकल कुरा प्रुफ भयो कि भएन, त्यो कुरा हामीले नतिजाको आधारमा हेर्न सक्छौँ। यस प्रकार हामीले कक्षा 7 को विज्ञान तथा प्रविधि विषयको वैज्ञानिक सिकाइ पाठ अर्थात् एकाइ 1 हो जुन साइन्टिफिक लर्निङ, यसको अभ्यास सल्भ गरेका छौँ। नयाँ पाठ्यक्रम 2079 अनुसारको यस क्लासले तपाईहरूलाई केही न केही रूपमा सहयोग गर्यो भन्ने विश्वास छ। अन्य पाठहरूको पनि मैले भिडियोहरू अपलोड गर्नेछु। यो च्यानललाई सब्सक्राइब गर्न, भिडियोलाई लाइक गर्न नबिर्सिनुहोला। तपाईँको दिन शुभ रहोस्। धन्यवाद।